भएछ, 40 भएछ। ल साथीहरू, हामी चाहिँ यो जग्गा हेर्नु जाँदैछु। बाटो चाहिँ यही हो, गाडी आउने नै हो भने चाहिँ अहिले ल तत्काल नआउला होइन, अलिअलि बनाउनुपर्छ। अनि यस्तै कुखुरा पाल्ने प्लान छ है पछि। अनि ट्र्याक्टर अस्ति मैले खेतमा लाउने प्लान गरेको, यो यसरी ट्र्याक्टर लाउने रहेछ। ल है, म पनि लाउँछु यो ट्र्याक्टर नेक्स्ट टाइम। अस्ति सिक्नलाई मात्र हो क्या गरेको, गल्तीहरूबाट सिकिन्छ नि त धेरै कुराहरू, त्यही भएर आउँदैन भनेर नबस्नु है, गर्नुपर्छ, गर्नुहोस् जे कुरा पनि। यस्तो हुँदो रहेछ खनेपछि, हेरौँ है कस्तो हुँदो रहेछ। टायर पनि यस्तो बवाल हुँदो रहेछ त। मेरो लागि चाहिँ नयाँ कुरा है यो, फेरि तपाईँहरूको लागि पुरानो भए पनि। कस्तो मजाले जोत्दो रहेछ। यहाँ कुल्चिन मिल्छ त, के रोपेछ कि यहाँ रोपेछ कि कुल्चिन मिल्छ, फेरि गाली गर्ला भनेर क्या। यस्तो छ है, मेरो लागि चाहिँ नयाँ हो है यो। ल ल तपाईँहरूको लागि पुरानो भए पनि मेरो लागि चाहिँ नयाँ कुरा हो, त्यही भएर एकदम मजा लाग्यो। नेक्स्ट टाइम म पनि ट्र्याक्टर लाउँछु उहाँको जग्गामा जाउँ न है।
ल है त साथीहरू, यता अहिले आइसक्यो यहाँ हामी जग्गातिर माथि है। अब यही हो है जग्गा चाहिँ। अब म चाहिँ खासै यसो जग्गाहरूको बारेमा अलिक केही थाहा छैन। अनि अब त्यही हो, यहाँ सबै दाइलाई भन्नु लगाएको छु, दाइलाई अब त्यही दाइको भिडियो हालिदिन्छु है म, अब त्यहाँबाट हेरेर गर्नु होला। अनि यहाँ दाइको जग्गा हो, अनि दाइसँग सिधै कन्ट्याक्ट गर्नु सक्नुहुन्छ है। फेरि पछि हामीले बिचमा फेरि यताउति केही खायो भन्ला फेरि है, सिधै दाइलाई कन्ट्याक्ट गरेर कति के हो भाउ त्यो सबै मिलाउन सक्नुहुन्छ। ल अहिले यति भनेर राखिदिउँ है।
ल अनि यो भाइलाई पनि अब यसो घुमाउनु लागेको बेलामा कहिलेकाहीँ सिकाइदिउँ भनेर है। यो दामी लाग्यो कि यो जग्गा, जस मैले राख्दैछु, हेरेर फोन गर्नु न, उहाँको नम्बर डाइरेक्ट राखिदिएपछि। ल साथीहरू, हामी यतिखेर चाहिँ जग्गामा आइपुग्यो है। अब तपाईँहरूलाई के कस्तो लाग्छ, अब हाम्रो साउजी यहीँ अगाडि हुनुहुन्छ, उहाँको नम्बर डाइरेक्ट राखिदिने हो। अनि मैले यहाँ आएर चाहिँ धेरै कुराहरू सिकेँ होइन। अब यो हाम्रो पनि बारी लिएछ भाडामा, के कसरी रोप्नेहरू पनि सिक्न पाएँ होइन। आनन्द के कस्तो मजा आयो के होइन। अब हेभेन हेभेन भन्छ, अब मरेपछि जान्छ भन्छ, जिउँदो हुँदैन हामी आइपुग्यो हेभेनमा होइन। यही हो क्या स्वर्ग भनेको, आफ्नो गाउँघर होइन, आफू जन्मेको ठाउँ है। अनि हेर्नु सक्नुहुन्छ यो साँध है, यो चाहिँ हाम्रो साँध यसरी सर साँध छ। अब यो पश्चिम मोडा भन्नु पर्ला यसलाई, किनकि हाम्रो बाटो यतापट्टि छ नि त होइन। अनि यसरी देखाउनु त, यो हेर्नु त सर लाएर यसरी साँध छ। यो सबै साँध है। यो हाम्रो नखनेको छ नि जति, यो यतापट्टिको चाहिँ अर्को भयो, यहाँदेखि सर त्यो रुखसम्म छ, त्यहाँसम्म हेर्न सक्नुहुन्छ। अनि यो हाम्रो 14 आना रहेको छ है। 14 आनामा चाहिँ तपाईँहरूले अब काटेर 4-4 आना मिलाएर पनि लिन सक्नुहुनेछ है। अब आनाको 2.5 छ, उहाँसँग सल्लाह गर्नु, अब कतिमा दिनुहुन्छ के हुन्छ है, उहाँसँग सल्लाह गर्नु। अब तपाईँहरूलाई केही पनि विश्वास नलाग्ला के होला, अब मान्छेहरूले ठग्ला जस्तो लाग्छ भने हाम्रो क्रस चेक पनि गर्न सक्नुहुन्छ। लगनखेलमा छ हाम्रो यो मालपोत, त्यहाँ गएर तपाईँहरूले बुझ्नु पनि सक्नुहुन्छ है। किता नम्बर कति हो हाम्रो थाहा छ तपाईँलाई?
थाहा छ, 110।
110 रे ल किता नम्बर। नभए नक्सा चाहियो भने हामी नक्सा चाहिँ हाल्दैनौँ होइन भिडियोमा, उहाँको नम्बर वाट्सएप छ भने तपाईँको वाट्सएपमा हालिदिन्छु। नक्साहरू चाहियो भने होइन, यहाँको अब सम्पूर्ण कागजातहरू उहाँको वाट्सएपमा हालिदिन्छ है, उहाँलाई वाट्सएपमा माग्नुहोस्। अनि 18 किलोमिटर मात्र छ क्या, धेरै पनि 18 कति छ यहाँ?
त्यही हो, 18।
18 किलोमिटर छ। बाटो चाहिँ अलिकति सानो सानै छ, हेर्नु सक्नुहुन्छ है। अनि यहाँबाट चाहिँ अब हामी फेरि जान्छौँ, तपाईँलाई मेन रोडहरू सबै देखाउँछ है। घाम चाहिँ फेरि भन्नुहुन्छ भने बिहान अलिकतिदेखि मदिरो मदिरो भनौँ न लाग्ने बेलादेखि बेलुकासम्म अस्ताउँदैन होला, किनकि अहिले हामी कति बज्यो, 1 बज्न लागेछ। जस राम्रो छ क्या ठाउँ है, मौका हो ल लिनुहोस्। अब त्यही पनि तपाईँलाई कस्तो लाग्छ के लाग्छ एकचोटि भिजिट गर्नुहोस्, मैले भनेर मात्र हुँदैन है, आफै स्वयं आउनुहोस् हेर्नुहोस्। अलिकति टाढा जस्तो चाहिँ लाग्न सक्छ है तपाईँलाई, अलिक टाढा हो, अलिक कहाँ हो कहाँ हो जस्तो चाहिँ फिल हुन्छ फर्स्टचोटि आउँदा। हामी चाहिँ म चाहिँ रेगुलर आउने भइसक्यो नि त होइन, म धेरैचोटि आइसकेको भएर जे होस् अब टाढा लाग्दैन। यहाँ एकचोटि देखाउनु त कस्तो छ भन्दाखेरि जग्गा हेर्नु त यसरी 3 पिस चाहिँ गर्नु मिल्ने रहेछ कि, सर्ट यहाँ यो डिलदेखि सर यसरी गर्नु मिल्ने रहेछ, यो डिलबाट यहाँ यता पनि गर्नु मिल्ने रहेछ। अब उताको मान्छेलाई फेरि बाटो अलिक नहुने होला नि त,
त्यो अगाडिबाट छोड्ने क्या।
अगाडि छोड्ने। ल त्यो नि मिलाएर लिनु नि त। यहाँ अब गोरेटो बाटो चाहिँ राख्नु मिल्यो है,
त्योभन्दा मुनितिर सबै बाटो नभएको ठाउँमा बिग्रिसक्यो होइन।
बाटो नभएको ठाउँ पनि बिकिसक्यो।
त्यो पहिल्यैदेखि
जो 2.5 भनेछ, अब मिलाएर लिनुहोस्। अहिले चाहिँ अलिकति चहलपहल हुँदैछ है, किनकि हाम्रो थाहा होला अहिले राम्रो राम्रो नेताहरू आउनुभएको छ, उहाँहरूले जग्गा जमिन सेयर मार्केटहरू गाडी लगानी व्यापार व्यवसायमा चाहिँ राम्रो गरिदिन्छ कि भनेको मान्छेको त्यही त हो नि मनोबल होइन, एउटा हुन्छ नि आत्मविश्वास बढेपछि त मान्छेले लगानी गर्ने हो, भोलि केही राम्रो हुन्छ कि भनेर गर्ने हो है। तपाईँहरू पनि नफसोस् होइन, राम्रो होस्, एकचोटि बुझ्नुहोस् लिनुहोस् है त। ल साथीहरू उहाँलाई नै डाइरेक्ट फोन गर्नुहोस्। ल हामी एकछिनमा यहाँ माथि जान्छौँ। ल साथीहरू यहाँ आइसकेपछि के के कुराहरू पनि सिकेँ है। जग्गा यही रहेछ, राम्रो छ, सरर दामी छ, घरहरू सबै छ। यहाँ एउटा बाउन्ड्री राखेर पनि बनाएर रहेछ घर है। 14 आना रहेछ यो, 6 आनाको टुक्रा, अनि यो 8 होला, 8 9 10 11 12 13 14 8 आनाको है। यसरी तपाईँहरूले यो रोप्न सक्नुहुन्छ है।
यो भित्र चाहिँ प्लाइ छ, यो अगाडि चाहिँ
यो मोडा चाहिँ हाम्रो अनुभव भएन होइन, कति फेसहरू त थाहै हुँदैन होला है।
फेसहरू त यो नापेकै छैन।
यो चिन्हदेखि कहाँ यो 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 ढिस्कोदेखि तल कहाँ हो?
यो ढिस्कोदेखि तल
जग्गा त दामी रहेछ, हेर्नु त दामी छ। तपाईँहरूलाई कस्तो लाग्यो? आनाको 2.5 भने होइन,
सानो
ल आनाको 2.5 रे होइन, 6 आनाको एउटा टुक्रा छ अनि
अनि तपाईँ भन्नु न।
9 आना
8 आनाको एउटा टुक्रा छ अरे। यो चाहिँ के हो नि, यो धारा छ।
यो धारा
अनि जसी हेर्नु न यहाँ बस्नलाई समस्या छैन, खाना पानी, पानीको ट्याङ्की यहीँ हाइटमा।
हाइटमा है, बिहानदेखि बेलुकासम्म घाम लाग्छ, फेरि बाहिर साहिर कुनै डर पनि छैन।
बेलुका ट्याक्क 6-7 बजीसम्म घाम लाग्ने रहेछ, सबै दृश्यहरू देख्ने होइन। यताबाट गयो भने त अघि नै भने मैले बाहर दियो, काभ्रे पनि पुग्दो रहेछ, पाथिभरा मन्दिर यहीँनिर भयो। अनि यहाँ सिमाना कुन कुन हो हेर्नु त?
यही हो यो बारदेखि यही उयो।
यहीसम्म, यो बाटोसम्म? ए 6 आना त धेरै ठुलो हुँदो रहेछ। यहाँसम्म हो हेर्नु त, यो यता हेर्नु त दाइ, यो झाडीसम्म।
हजुर हजुर अँ त्यही हो कि हामी आयो नि त्यो बाहिर बसिरहेको थियौँ।
ए ल हामी यताको दृश्य पनि देखाउँछ है तपाईँहरूलाई, बाटोको दृश्यहरू। अनि यही त होला नि साँध होइन?
अँ यही हो,
ए यहाँदेखि यसरी सरेर जाँदो रहेछ।
त्यो नखानेको अरू
जो साइडमा चट्ट मिलेको राम्रो छ है। आनाको 2.5 भनेको छ। अब कति कति काटेर दिने भन्नु त?
हुन्छ। अब तपाईँले कति 6 आना होइन सबै उठाउनु भयो भने हुन्छ, 4 आना होइन।
4 आना पनि दिने रे ल, 4 आना, अब 6 आना होइन, 14 आना छ, 14 आना बेच्ने, 14 आना बेच्ने रे होइन। उहाँको नम्बर राखिदिन्छु, उहाँसँग कुरा गर्नु नि ल। जग्गा चाहिँ यति मात्रै हो होइन। अब बाटोतिर जाउँ।